नमस्कार, आर्थिक समृद्धिका लागि निर्माणमा स्वागत छ। म इना गौतम। दर्शकहरू, हामीले आर्थिक समृद्धिका लागि विकास निर्माण, पूर्वाधार, सडक, ऊर्जा लगायतका विषयवस्तुहरूलाई समावेश गर्दै आएका छौँ। काठमाडौँमा हुन लागेको दक्षिण एसियाली देशहरूको सार्क सम्मेलनमा यसपटक जलविद्युत तथा ऊर्जाको विकासलाई प्राथमिकता दिएको छ। दक्षिण एसियाली देशहरूबीच एक आपसमा हुन लागेको विद्युत आयात निर्यातको अवधारणा सार्क ग्रिडलाई महत्वका साथ लिएको छ। यस क्षेत्रका अधिकांश देशहरू लोडसेडिङको समस्यामा पर्दै आएका छन्। त्यसैले पनि सार्क मुलुकका राष्ट्र प्रमुखहरूले यसपटक ऊर्जाको विकास तथा सम्झौतालाई बढी महत्व दिएका हुन्। प्रस्तुत छ सहकर्मी नवराज चालिसीले तयार पार्नु भएको सार्क सम्बन्धी यो रिपोर्ट।
दक्षिण एसियाली देशहरूबीच आपसमा विद्युत निर्यात तथा आयातको लागि प्रसारण लाइनको विस्तार गर्ने विषयमा सार्क ग्रिडको अवधारणा आएको छ। सार्क ग्रिडको अवधारणा भनेको सार्क क्षेत्रका देशहरूबीच एक देशबाट अर्को देशबीच विद्युत उत्पादन लाइन विस्तार गर्ने अवधारणा हो। सार्क राष्ट्रहरूबीच आपसमा बिजुली उत्पादन गर्ने र प्रसारण लाइन मार्फत एक देशबाट अर्को देशमा विद्युत आयात तथा निर्यात गर्ने विषयमा सार्क राष्ट्र प्रमुखहरू सकारात्मक हुन सके भने सार्क राष्ट्रहरूबीच विद्युत प्रसारण लाइन विस्तार हुन सक्छ। यस पटकको सार्क सम्मेलनमा सार्क ग्रिडको अवधारणालाई सार्क क्षेत्रका राष्ट्र प्रमुखहरूले प्राथमिकता दिने तयारी गरिरहेको विज्ञहरूको भनाइ छ।
अब यस्तो छ, यो साउथ एसियामा तपाईँको 8 देशको बिचमा चाहिँ एउटा सार्क भन्ने हाम्रो एउटा सङ्गठन सङ्गठित भएका छौँ। तर धेरै वर्ष बित्दा पनि सार्कले खास केही चिजमा नि प्रगति गर्न सकेन। तपाईँ व्यापारको कुरा गर्नुहुन्छ, न्यून लेभलमा छ। आवत जावत कुरा गर्नुहुन्छ, मलाई पाकिस्तान जानु पर्यो भने थाइल्यान्ड भएर जानुपर्छ, श्रीलङ्का जानु पर्यो भने थाइल्यान्ड भएर जानुपर्छ। बिजुलीको कुरा गर्नुहुन्छ भने सार्कको प्रत्येक मुलुकमा बिजुलीको अभाव छ। पानीको कुरा गर्नुहुन्छ भने बङ्गलादेश जस्तोमा चाहिँ बाढीको समस्या छ भने अब भारतमा तपाईँको पाकिस्तानमा पानीको ठुलो अभाव छ। यो अवस्थामा मलाई के लाग्छ भने यो 1996मा जुन USAID American सरकारी संस्थाले चाहिँ यो सार्क ग्रिडको अवधारणा ल्याएको थियो, यो अवधारणा चाहिँ अलिकति अहिले अगाडि बढेको छ र मलाई लाग्छ अहिलेको नेपालमा हुन लागेको सार्क सम्मेलनमा चाहिँ एउटा सही दिशामा, एउटा कङ्क्रिट दिशामा चाहिँ सम्झौता हुँदैछ। अब योभन्दा पहिला चाहिँ प्रायःसो साँच्चै भन्यो भए सबै मुलुकको सहकार्य नहुँदाखेरि यो कुरो अगाडि बढ्न सकेन र यसको मुख्य कारण के थियो भने प्रत्येक देशमा बिजुली उत्पादित बिजुलीभन्दा आवश्यकता बढी थियो भने आफू कहाँ बिजुली नै छैन भने कुन मुलुकले कुन मुलुकलाई दिने भन्ने कुरो परिकल्पनाभन्दा बढी केही थिएन। र अहिलेको अवस्था हेर्नुहुन्छ भने भारतले कुनै ठाउँमा बिजुली दिन सक्ने अवस्था छ भने कुनै ठाउँमा भारतको स्क्यासिटी छ। जस्तो पश्चिम भारतमा भनौँ, पश्चिम भारतमा दिल्लीतिर बिजुलीको अभाव छ भने पूर्वी भारतमा तपाईँको बिजुलीको सरप्लस छ। अब भुटानसँग बिजुली सरप्लस छ। बङ्गलादेशमा बिजुली एकदम स्क्यासिटी भएको अवस्थामा 500 मेगावाटको अहिले पावर एक्सचेन्ज चाहिँ भारत र बङ्गलादेशको बिचमा चाहिँ भएर बिजुलीको आदान प्रदान भइरहेको छ। नेपालको बिचमा करिब 200 मेगावाटको आदान प्रदान भइरहेको छ। यो सार्क कन्फरेन्स अगाडि अर्को 100 मेगावाट थपिने सम्भावना छ र अर्को 2015को डिसेम्बरसम्ममा 1000 मेगावाट अर्को तपाईँको मजफरपुर खिम्ती ट्रान्समिसन लाइनबाट आउने सम्भावना छ हाम्रो लागि केही समयको लागि भने 2017देखि नै बर्खाको बिजुली हामी चाहिँ भारतमा इनर्जी ब्याङ्किङ यानि कि भारतमा बिजुली राख्ने र हिउँदमा त्यही बिजुली फेरि फिर्ता लिने अवस्थामा पुग्न सक्ने अवस्थामा छौँ, जसको लागि भर्खर मात्रै नयाँ दिल्लीमा भएको ऊर्जा मन्त्री स्तरीय सार्क सम्मेलनले यसको एउटा अठोट गरिसकेको छ र यो पालि हेड अफ स्टेटको यो जुन भेला नेपालमा हुँदैछ धन्नै अब एक हप्ता 10 दिनपछि, त्यस भेलामा चाहिँ एउटा सार्क ग्रिडको अवधारणा अगाडि बढाएको छ।
सन् 1996मा अमेरिकी सहयोग नियोग USAID को पहलमा सार्क ग्रिडको अवधारणाको विकास भएको थियो। यो अवधारणा अनुरूप अहिले भारत र भुटानले एक आपसमा विद्युत आयात निर्यात गर्न थालेका छन्।
ठुलो यसले टेवा दिन्छ है। जस्तै भुटान जस्तो सानो मुलुकको, जसको तपाईँको पर क्यापिटा इन्कम भनौँ न हामीभन्दा धेरै माथि छ, मुलुक हामीभन्दा धेरै सानो, तर जिडिपी यो पर क्यापिटा इन्कम हामीभन्दा धेरै माथि। किन त विशेष गरेर त्यहाँ ठुलो ठुलो हाइड्रो पावर प्रोजेक्ट बन्यो र त्यहाँबाट उत्पादन भएको बिजुली भारतमा चाहिँ बिक्री गरिराखेको छ। त्यसले एउटा त्यहाँको आर्थिक क्षेत्रमा एउटा इकोनोमिक डेभलपमेन्टमा एउटा आम्दानीको कुरामा ठुलो टेवा दिएको छ क्या। त्यही बेनिफिट नेपालले पनि हामीले उठाउन सकिन्छ, गर्न सकिन्छ। तर के त बेच्नले त ट्रान्समिसन लाइन चाहियो, तपाईँको ट्रान्समिसन यहाँ मात्र बनाएर त भएन।
त्यसकारण यो मुलुकको नाउँले मैले बङ्गलादेश, पाकिस्तान, इन्डियामा यो मुलुकहरूलाई पावर चाहिँ चाहिएको छ। हामीले चाहिँ पावर उत्पादन गरेर बेच्न सक्ने अवस्थामा छ भनेपछि एउटा विन विन सिचुएसनमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा यो सार्क ग्रिड बनाउने जुन चाहिँ नीतिमा परेको छ सार्क ग्रिड, त्यसले चाँडै इम्प्लिमेन्ट गर्नु सक्यो भने यी मुलुकहरू सबैलाई बेनिफिट हुन्छ। अर्को कुरा यो त सार्क ग्रिडको कुरा हो। अर्को चाहिँ नि सार्क ब्याङ्कको पनि कुरा नउठाए होइन, यो धेरै अगाडि एउटा सार्क ब्याङ्कको पनि स्थापना गर्ने भन्ने कुरा त यो पनि अगाडि बढ्न सकेको छैन, केही गर्न सके। जस्तै युरोपमा युरोपियन युनियनको EU bank छ होइन, जसले गर्दाखेरि त्यो EU ब्याङ्कले आफ्नो मुलुकहरूको EU भित्र मेम्बर भएका मुलुकमा पनि लगानी गर्छ र बाहिर पनि चाहिँ लगानी गर्छ होइन, या लोन दिन्छ। जस्तै नेपालमा पहिलोपटक युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले एउटा हाइड्रो पावर प्रोजेक्टको लागि एउटा सफ्ट लोन चाहिँ नि दिएको छ, हेर्नुहोस् है, यो सुरुवात भयो नि। त्यसकारण सार्क रिजनमा पनि धेरै डेभलपमेन्ट प्रोजेक्टहरू डेभलपमेन्टहरू गर्ने अपर्च्युनिटीहरू छ र एकले अर्कोलाई यसले चाहिँ नि फाइदा पुगोस् भन्ने हिसाबले नै सार्क ब्याङ्क बनाउने एउटा कन्सेप्ट चाहिँ अगाडि सारेको हो।
विशेष गरी दक्षिण एसियाली देशहरूमध्ये नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान अहिले विद्युत सङ्कटको मारमा परेका छन्। त्यसैगरी यस क्षेत्रमा यसपटक महत्त्वपूर्ण जलविद्युत परियोजनाहरूको विकास गरी क्षेत्रीय स्तरमा विद्युत उत्पादन तथा वितरणलाई मूर्त रूप दिन सार्क नेताहरू सकारात्मक रहने अनुमान गरिएको छ। नेपाल र भारतबीच जलविद्युत विकासको लागि PDA र PTA जस्ता सम्झौता समेत भइसकेको अवस्थामा यसपटकको सार्क सम्मेलनमा सार्क ग्रिडलाई मूर्त रूप दिन सकेको खण्डमा नेपालले जलविद्युत क्षेत्रमा निकै लाभ लिन सक्ने निजी क्षेत्रका विज्ञहरूको भनाइ छ।
इन्डियामा ठुलो पावरको सर्टेज छ। मलाई लाग्छ पाकिस्तानमा नेपालभन्दा त्यहाँको सिचुएसन खराब छ, त्यहाँ पनि ठुलो पावरको बिजुलीको चाहिँ नि कमी चाहिँ छ। बङ्गलादेशमा पनि ठुलो पावर चाहिँ सर्टेज छ। अब नेपालमा हामी त भण्डार, यो जलस्रोतको भण्डार, यो ब्राजिलपछि सबैभन्दा धेरै चाहिँ नि विद्युत उत्पादन गर्न सक्ने भनेको हाम्रो नेपालमा हो। र 82,000 मेगावाट भनेको छ, त्यो मध्ये चाहिँ नि 42,000 45,000 मेगावाट इकोनोमिकली भाइबल छ। यदि सार्क ग्रिडको चाहिँ नि एउटा पोलिसी बनाएर त्यसलाई व्यवहारिक रूपमा उतार्न सकेर इम्प्लिमेन्ट गर्न सक्यो भने सबै यी मुलुकहरूलाई फाइदा हुने देखिन्छ। विशेष गरी नेपालमा ठुलो ठुलो जलविद्युत आयोजना, ठुला ठुला हाइड्रो पावर प्रोजेक्टहरू यहाँ बन्छ र यहाँ उत्पादन भएको बिजुली हामीले छिमेकी मुलुक भारत मात्र होइन कि अरू सार्क कन्ट्रीहरूले पनि हामीले चाहिँ नि निर्यात गर्न सक्छौँ या बेच्न सक्छौँ भनौँ। तर त्यो तब सम्भव छ जब ट्रान्समिसन लाइन चाहिँ नि बन्छ र सबै यी मुलुकहरूमा ट्रान्समिसन लाइनबाट इन्टरकनेक्टेड चाहिँ नि हुनसक्छ र पावर चाहिँ नि अनि त्यसपछि हामीले चाहिँ निर्यात गर्न सकिन्छ। त्यसकारण अहिले विशेष गरेर हेर्नुहोस् तपाईँको यो PDA पनि हालसालै हाम्रो इन्डियासँग सही भइसक्यो, पावर ट्रेड एग्रिमेन्ट PTA पनि एग्रिमेन्ट चाहिँ नि सही भइसक्यो, जुन कुरा वर्षौँ दसौँ वर्षदेखि यो पेन्डिङमा आइराखेको थियो। तर अहिले भारत सरकार, भारतमा नयाँ सरकार गठन भएछ, गएको मोदीको भिजिटपछि यो दुइटै चाहिँ एग्रिमेन्ट सही गर्नु सम्भव भयो। अहिले एउटा राम्रो अपर्च्युनिटी अर्को सिचुएसन सार्क कन्ट्रीमा के छ भने जस्तै इन्डियामा पनि नयाँ गभर्मेन्ट फर्म भएको छ, पाकिस्तानमा पनि नयाँ गभर्मेन्ट आएको छ र बङ्गलादेशमा पनि नयाँ गभर्मेन्ट आएको छ र नेपालमा पनि नयाँ गभर्मेन्ट चाहिँ अहिले आएको छ होइन। यी सबै मुलुकको हेड अफ भनौँ न या प्राइम मिनिस्टर भनौँ या PM भनौँ होइन सर, या प्राइम मिनिस्टर भनौँ या चाहिँ नि अरू जुन किसिमको गभर्मेन्ट फर्महरू छ, यो सबै मुलुकले आर्थिक एजेन्डालाई प्राथमिकता दिइराखेको छ। त्यसकारण यो एउटा राम्रो सिचुएसन, एउटा राम्रो वातावरण आएको छ। यो अमङ the SAARC country विशेष गरी यो 3-4वटा मुलुकमा एउटा अन्डरस्ट्यान्डिङ ल्याएर सार्क ग्रिड चाहिँ नि बनाउनेतिर चाहिँ तत्काल लाग्न सक्यो भने यसको बेनिफिट सबै मुलुकले लिन सक्छ। नेपालको हकमा त हामी कहाँ त जलस्रोत त नि भयो, अब यो सार्क ग्रिड बन्ने चाहिँ कुरा अगाडि बढिसकेपछि यो PTA agreement भइसक्यो, PDA agreement भइसक्यो, त्यो अनुपातमा अलरेडी इन्डियाबाटै ठुल्ठुलो प्रोजेक्टमा ठुलोमा लगानी गर्न यहाँ अलरेडी आइसकेको छ र बाँकी अरू पनि इन्डिया मात्र किन, सार्क कन्ट्रीबाट मात्र किन, यदि यो सार्क रिजनमा यो अपर्च्युनिटी देख्छ भने तपाईँको युरोपियन कन्ट्रीहरूबाट पनि होइन, अरू साउथ वेस्ट एसिया कन्ट्रीहरूबाट पनि यहाँ लगानी गर्न आउँछ। यो यहाँ त हामीका धेरै भाइबल प्रोजेक्ट छन्, त्यसलाई डेभलप गर्न मात्र नसकिराखेको नि
भनेपछि नेपालमा उत्पादन भएको विद्युत चाहिँ बिजुली भारत, पाकिस्तान, बङ्गलादेश
मा हामीले निर्यात गर्न सकिन्छ। किनभने त्यो मुलुकहरूलाई पनि पावरको चाहिँ ठुलो सर्टेज चाहिराखेको छ। It's a win win situation.
काठमाडौँमा हुन लागेको सार्क शिखर सम्मेलनमा यसपटक दक्षिण एसियाली नेताहरू यस क्षेत्रमा विद्युत लाइन प्रसारण तथा विद्युत आयात र निर्यातको बाटोलाई अगाडि बढाउन सकारात्मक देखिएको विज्ञहरूको भनाइ छ।
म अब सार्क च्याम्बरमा भएको नाताले म के भन्न चाहन्छु भने सार्क ग्रिडको कुरो किन अगाडि बढेन भन्दाखेरि अफगानिस्तानको बाढीसँग नेपाललाई चासो छैन, नेपालको बाढीसँग श्रीलङ्कालाई चासो छैन र हामी जहिले पनि यो 8वटा देशलाई एकै ठाउँमा राख्यौँ र हामीले सार्क च्याम्बर अफ कमर्समा म वाटर इनर्जी इन्भाइरोमेन्टको अब सेसन चेयर गर्छु। के भन्न थाल्यो भने अब पूर्वतिर एउटा सब ग्रुप बनाऊ, जस्तो नेपाल, भुटान, बङ्गलादेश, इन्डिया, हामी एउटा रिजनल ग्रुपमा बसौँ। दोस्रो रिजनल ग्रुप भनेको तपाईँको अफगानिस्तान, पाकिस्तान, इन्डिया बसौँ। तेस्रो रिजनल ग्रुप भनेको दक्षिण भारत, श्रीलङ्का र तपाईँको मालदिप। यसरी तिनवटा ग्रुपमा यदि हामी बस्न सक्यौँ भने हामी तिनवटा ग्रुपको चाहिँ प्रत्येक ग्रुपको आफ्नो स्वार्थ सबै एक आपसमा गाँसेको हुनाले यो अगाडि बढ्न सक्छ भनेर योपालि नेपाल सार्क च्याम्बर कमर्सले चाहिँ यो अवधारणा अगाडि बढाएको छ र सार्कले सायद यो अवधारणालाई लिन सक्यो भने मलाई के लाग्छ भने छिट्टो आउने 1, 2, 3 वर्षमै तपाईँको सार्क कन्ट्रीहरूको बिचमा चाहिँ यो एउटा इन्टरकनेक्सन, ट्रान्समिसन लाइन कनेक्टिभिटी, आफू कहाँ बढी भएको बिजुली अरू देशमा बिक्री गर्ने, आफूलाई नपुग्दाखेरि अरू देशबाट लिएर आउने हिसाबले चाहिँ एउटा राम्रो कनेक्टिभिटीको एग्रिमेन्ट हुन्छ भनेर हामीले परिकल्पना गरेका छौँ।
यसबाट नेपाललाई के फाइदा हुन्छ त?
होइन, नेपाल सप्लाई कन्ट्री हो। नेपालमा बिजुलीको मात्रा कति हामीलाई चाहिन्छ भन्दाखेरि आजको दिनमा 1300-1400 मेगावाट चाहिन्छ। हाम्रो पोटेन्सियल कति छ भन्दाखेरि हामीलाई थाहा छैन, 83,000 हो कि 1 लाख हो कि 2 लाख हो कि हामीलाई थाहा छैन। यानि कि हामीसँग हामीलाई चाहिने भन्दा बिजुलीको पोटेन्सियल बढी भएको हुनाले जबसम्म बजार सुनिश्चित हुँदैन तबसम्म हामीसँग भएको सामान चाहिँ बिक्री गर्ने ठाउँ रहँदैन। किनकि आन्तरिक खपत पुरा गऱ्यौँ, लोड सेडिङ त अब 2 वर्षमा अन्त हुन्छ, त्यसपछि हाम्रै बिजुलीले के समयमा फेरि बिजुलीले आफ्नो अन्त होला, त्यो अवस्थापछि अब बाँकी बिजुली के गर्ने त भन्ने कुरोमा चाहिँ मलाई के लाग्छ भने तपाईँले साउदी अरेबियाको, कुवेतको इक्जाम्पल लिन सक्नुहुन्छ, जहाँ आफूलाई चाहिने सबै तेल खपत गरिसकेपछि बढी भएको तेल तपाईँको विश्वभरि जान्छ, जसले गर्दा तपाईँको खाडीका मुलुकहरूले यति छोटो 40 वर्षमा यति धेरै उन्नति गर्न सके। भुटानको इक्जाम्पल लिन सक्नुहुन्छ, अब ब्राजिलको इक्जाम्पल लिन सक्नुहुन्छ, चिनकै इक्जाम्पल लिन सक्नुहुन्छ जलविद्युतमा विकासमा। यसले के गर्छ भने नेपालको बजार खुल्ला गरिदिएको हुनाले र भारत नेपालको बिचमा चाहिँ पावर ट्रेडिङ एग्रिमेन्ट साइन भइसकेको अवस्थामा मलाई लाग्छ अब चाहिँ नेपालले चाहिँ आर्थिक उन्नति गर्ने जलविद्युत मार्फत जुन परिकल्पना हामी कुरा गर्दै आएका थियौँ चन्द्र शमशेरको पालादेखि, अब आउने 2-4 वर्षमै तपाईँको धेरै अगाडि बढ्ने सम्भावना त देखाइसक्यो। तपाईँले हेर्नुभयो भने अब 6400 मेगावाटको पञ्चेश्वरको कामहरू अगाडि बढेका छन् अहिले, जुन 18 वर्षमा अगाडि बढ्न सकेको थिएन। 4-5वटा मिटिङ भइसके। यो हप्ता फेरि दिल्लीमा सचिवज्यू जाँदै हुनुहुन्छ मिटिङको लागि। नेपालले लिड लिँदैछ 3 वर्षको लागि सिइओको। त्यसपछि 130 अरबको अप्पर कर्णालीको सरकारसँग पिडिए सम्झौता भयो। 120 अरबको अरुण सम्झौता भारतीय प्रधानमन्त्री मोदी आउँदाखेरि हुने तर्खरमा छ। त्यस्तै तपाईँको 660 मेगावाटको माथिल्लो मर्स्याङ्दी लाइनमा बसेको छ भन्दा 2015सम्ममा यो देशले 500 अरबको विदेशी लगानी पाउने सम्भावना छ, जुन यो देशले गएको 100 वर्षमा पनि पाएको छैन।
नेपाल त झलमल्ल हुने भयो त।
पक्कै कुनै डाउटै छैन। खाडीको मुलुकमा तपाईँले तेलको अभाव कहिले सुन्नु भएको छ र? नेपालमा बिजुलीको अभाव भन्दाखेरि हाँसोको विषय थियो है, पोटेन्सियल हुँदाहुँदा पनि 12 घन्टाको अँध्यारोमा बस्नुपर्ने अवस्था। त्यो लोड सेडिङको अवस्था आउने 2 वर्षमा अन्त हुन्छ। भारतीय बिजुली बढी आयात गरेर 2017 बर्खादेखि हामी बिजुली निकासी गर्छौँ होइन, बढी भएको बिजुली सायद त्यसलाई ब्याङ्किङ भन्छौँ हामी, हिउँदमा त्यसलाई लिएर आउँछौँ र यसले हाम्रो व्यापार घाटामा पनि झन्डै 40 अरबको व्यापार घाटा भारतसँग चाहिँ सुध्रिने अवस्था हामीले देखेका छौँ। र जुन भारतीय मुद्रा हामीले चाहिँ अरबौँको डलर चाहिँ फरेन करेन्सी दिएर किन्नुपर्ने अवस्था छ, यदि भारतीय लगानी आउन सक्यो भने, चिनिया लगानी आउन सक्यो भने यत्रो ठुलो व्यापार घाटा भएको पहिलो र दोस्रो राष्ट्रको मुद्रा हामीले हामीसँग नभएको डलरले किन्नुभन्दा उनीहरूको लगानीबाट हामीले त्यो मुद्रा चाहिँ प्रयोग गर्न सक्यो भने मलाई लाग्छ हाम्रो फरेन करेन्सी रिजर्भमा पनि यसलाई ठुलो टेवा पुर्याउँछ।
यसपटकको सार्क सम्मेलनमा दक्षिण एसियाली देशहरूबीच हुन लागेको विद्युत लाइन प्रसारणको अवधारणालाई महत्त्व दिइएको छ।
दक्षिण एसियाली देशहरूबीच विद्युत उत्पादन लाइन निर्माण तथा प्रसारणमा सहमति हुन सकेको खण्डमा यी देशहरूबीच विद्युत आयात र निर्यातको लागि नयाँ सम्भावनाको ढोका खोलिने भएको छ। विद्युत प्रसारण लाइनको विस्तारबाट यस क्षेत्रमा विद्युत उत्पादनमा सहयोग पुग्ने विज्ञहरूको भनाइ छ।
पिटिएले हामीलाई एउटा बाटो त खोलिदिइसकेको छ। पिटिएले हामीलाई के बाटो खोल्यो भने अब नेपाल भारतको बिचमा मात्र होइन कि र भारतीय कम्पनीले नेपालमा लगानी गर्ने मात्र होइन कि विदेशले पनि नेपालमा लगानी गर्न सक्ने, भारतको बिजुलीको बजार चाहिँ युज गर्न पाउने र बङ्गलादेशको बजार समेत हामी चाहिँ चाहे भारतीय लगानी होस् चाहे विदेशी लगानी होस् ले गर्न पाउने भन्दाखेरि बजारको मूल्य अलिक बढ्ने सम्भावना छ। अहिलेको अवस्था कस्तो छ भने सार्क कन्ट्रीको कुनै कुनै पकेटमा बिजुली सस्तो छ, जस्तो पश्चिम भारतमा, पूर्वी भारतमा बिजुली सस्तो छ, बिजुली बढी छ, मैले भनिहालेँ। पश्चिम भारतमा तपाईँको बिजुली छैन, दक्षिण भारतमा बल्ल बल्ल चलेको छ, पाकिस्तानमा बिजुली छैन, नेपालमा बिजुली छैन, भुटानमा बढी छ। त्यो अवस्थामा मलाई के लाग्छ भने कहीँ बढी भएको बिजुली सरल सुलभ मूल्यमा कतै नभएको ठाउँमा चाहिँ जान सक्यो भने यसले पनि अहिलेको बजारको जुन तपाईँको एकदम उच्च र निच मूल्य छ बिजुलीको, त्यसलाई एउटा समावेशी मूल्यमा लान सक्छ, जुन एउटा उद्योगको लागि राष्ट्रको लागि फाइदा हुन सक्छ। र नेपालको लागि सबैभन्दा ठुलो फाइदा के छ भने हामीले जहिले पनि जलविद्युतलाई सानो साइजमा बनाउँथ्यौँ, जसले गर्दा तपाईँले हेर्नुहोस् 2000, 2500, 3000 डलर प्रति किलोवाटमा हामीले चाहिँ उत्पादन गर्छौँ। जबकि यही कुरो भारतमा अहिले हेर्नुहुन्छ भने 1000 डलर मुनि चाहिँ प्रति किलोवाट चाहिँ उत्पादन हुन्छ। अब नेपालको बिजुली पनि तपाईँको फुल्ली अप्टिमाइज हुन्छ। जस्तो तामाकोसी अहिले बनाएको भए 605 मेगावाटमा बनाउन सकिन्थ्यो। अप्पर कर्णाली हामीले नेपाललाई बनाएको भए 300 मेगावाटमा बनाउँथ्यौँ, हामीले कतिमा बनाउँदैछौँ अहिले भारतको लागि 900 मेगावाटमा। तर नेपालमा बिजुली दिइसकेपछि मात्रै हामीले भारतमा बिजुली दिने अवस्था भएको हुनाले मलाई के लाग्छ भने अब 83,000 मेगावाट भन्ने नम्बरको कुनै महत्त्व रहेन। अब हामीलाई थाहा छैन 300को 900 भए जस्तै, 402 मेगावाटको अरुण तपाईँको 900 मेगावाट भएको जस्तै अब कुन कति मेगावाट घट्ने होइन कतिमा बढ्छ भन्ने कुरो चाहिँ भारतीय बजारले मात्रै निर्णय नगरिकन सार्कको बजारले निर्णय गर्ने भयो। भोलि के गर्दा पाकिस्तानमा बर्खाको 2 महिनाको बिजुली धेरै महँगो मूल्यमा बिक्री हुन सक्छ भने सायद अहिलेको 900 मेगावाटको अप्पर कर्णाली सायद 1200 मेगावाटमा फिजिबल हुन्छ कि, त्यति बेला पानी छ हामीसँग असार साउन भदौमा। त्यसकारण नेपालको बिजुली करिब करिब मैले देख्छु 22%ले सस्तो हुन जान्छ यो पिटिए र सार्क ग्रिड कनेक्टिभिटीको कारणले गर्दाखेरि, जसले नेपालीले सस्तोमा बिजुली पाउलान्, लोड सेडिङको अन्त होला अहिलेको अवस्थामा आयात गरेर भविष्यमा निर्यात गरेर, र तपाईँको भारतसँगको व्यापार घाटा हाम्रो मुद्रा विदेशी मुद्राको सञ्चयमा चाहिँ ठुलो वृद्धि आउने सम्भावना चाहिँ भएको हुनाले अब जुन 2022मा देशलाई तपाईँको डेभलपिङ कन्ट्रीको रूपमा चाहिँ लाने भन्ने एउटा सोच छ, जसको लागि प्रत्येक वर्ष 5 अरब डलरको लगानी चाहिन्छ। यो लगानी अरू कुनै सेक्टर न टुरिज्म न कृषि न उद्योगबाट आउन सक्छ, त्यहाँबाट अलिअलि आउला, तर ठुलो आउन सक्ने तपाईँले देखिसक्नुभयो 2.5 बिलियन डलरको त गएको 3 महिनामा तपाईँको पिडिए भइसक्यो, सम्झौता भइसक्यो भने 2015सम्ममा 5 बिलियन डलरको भइहाल्छ। त्यो अवस्थामा मलाई के लाग्छ भने फेरि अहिले आइएफसी हेर्नुहोस्, वर्ल्ड ब्याङ्क हेर्नुहोस्, सबैले नेपाललाई के को लागि पैसा दिएको छ त? विद्युत र पूर्वाधारको विकासको लागि। 6 अरब डलर त तपाईँको आइएफसीमा छ। वर्ल्ड ब्याङ्कले ठुलो कमिटमेन्ट गरेको छ, एडिबीले ठुलो कमिटमेन्ट गरेको छ, विदेशी लगानीकर्ताहरू अहिले तपाईँको ओइरो लाएर नेपाल आउन थालेका छन्। तर यसको एउटा बाधक के छ भन्दा हाम्रो सोच, हाम्रो कर्मचारी सोच, हाम्रो राष्ट्रिय सोच कस्तो छ, अझ पनि अलिकता दरिद्र छ। अलिकता कोही के गर्न आयो भने, विदेशी लगानी आयो भने यसले के लान्छ भन्ने हामी सोच्छौँ। यो गलत हो। विदेशी लगानी आएको उसले आफ्नो फाइदा लिन आएको हो, नेपालको विकासलाई उसले इच्छा भएर आएको होइन। उसको फाइदामा नेपालले फाइदा कसरी लिने सोच्ने काम हाम्रो हो। जस्तो अहिले अप्पर कर्णालीमा हेर्नुहोस् त, कहिले 4100 मेगावाट भनिरहेछ, अहिले अख्तियारको निर्देशन हेर्नुहोस्, काबेली जस्तो 37 मेगावाट बन्न लागेको प्रोजेक्टमा काबेलीले रोकिदिएको छ, काबेलीलाई अख्तियारले रोकिदिएको छ। यो अवस्थामा म चाहिँ के आह्वान गर्न चाहन्छु भने अख्तियार जस्तो सक्षम सबल निकायले अब रोक्ने होइन, रोकिएको चिजलाई खुलाउनतिर लाग्नु पर्यो। त्यो भयो भने मलाई के लाग्छ भने अब 2022मा यानि कि अब हामी पनि बाँचिरहेकै हुन्छौँ, त्यो अवस्थामा नेपालले एउटा विकासको ढोका चाहिँ, विकासको गति चाहिँ लिन सक्छ र मलाई लाग्छ सायद 2 डिजिट ग्रोथ पुग्नको लागि जसरी भुटान पुगिरहेको छ, प्रत्येक साल भुटानको 2 डिजिट ग्रोथ छ, 27%सम्म जिडिपी ग्रोथ भएको भुटानको रेकर्ड छ जलविद्युत गृह थपिँदाखेरि भने हामी त्यो अवस्थामा चाहिँ पुग्न सक्ने अवस्थामा पुगेका छौँ। पाकिस्तानको लगानी म त्यति हेर्न, पाकिस्तानको लगानी म त्यति पोजिटिभ छुइनँ, किनभने पाकिस्तान र भारतको त्यति सुमधुर सम्बन्ध नभएको अवस्थामा पाकिस्तानको लगानी नेपालमा आएर बत्ती बनेर भारत जाने भन्ने कुरो चाहिँ अलिकति असजिलो अवस्था हो। तर चिनिया लगानी आउन सक्छ, किनभने चिनिया लगानी सस्तो छ। चिनियाको ब्याज तपाईँको 4-4.5% भन्दा बढी पर्दैन, जबकि भारतमा ब्याज दर तपाईँको 12% छ। चिनिया लगानी आउन सक्छ है। फेरि चिनको अहिले जुन प्रिमियरको भारत भ्रमण भएको थियो, चीन र भारतको सम्बन्ध अति सुध्रिएको छ। बङ्गलादेशको लगानी आउन सक्छ आफ्नै बिजुलीको लागि। अब 3500 मेगावाटको कोशी उच्च बाँधमा बङ्गलादेश लगानी गर्न तयार छ साँच्चै भन्ने भए भने अब हामीलाई पैसाको समस्या छैन, अब हामीलाई बजारको समस्या छैन, हामीलाई एउटै समस्या छ, हाम्रो मानसिक सोच जुन छ, सक्रिय जुन अलि सोच छ, अलिकता तर्सिने सोच छ है, अलि छिमेकी भनेको त तर्सिने, आत्तिने, आफूको आत्मविश्वास नभएको, यसले खाला कि भनेर तर्सिने, त्यो सोचलाई चाहिँ परिवर्तन गर्न सक्यो भने मलाई के लाग्छ भने अब नेपालले विकासको ढोका चाहिँ खोल्यो। यसमा एक दुई वर्ष मिडिया तपाईँ हामी सजग हुन सक्यो भने मलाई लाग्छ एउटा दुईवटा प्रोजेक्ट बन्न सकेपछि जब मान्छेले विकास देख्छ, त्यो विकासको पछि पछि मलाई के लाग्छ भने सम्पूर्ण नेपाली जनता चाहिँ एउटा सहयोगी हातको रूपमा अगाडि बढ्ने मैले देखेको छु।
यस पटकको दक्षिण एसियाली सार्क शिखर सम्मेलनमा निकै चासो र महत्त्वको साथ हेरिएको दक्षिण एसियाली देशहरूबीचको विद्युत आयात र निर्यातको अवधारणा सार्क ग्रिडको अवधारणालाई निकै चासोको साथ हेरिएको विज्ञहरूको भनाइ छ। सन् 1996मा सुरु भएको सार्क ग्रिडको अवधारणालाई यस पटकका सार्क राष्ट्र प्रमुखहरूले राजनीतिक खिचातानीबाट मुक्त भएर व्यवहारमा उतार्न सके भने दक्षिण एसियाली देशहरू विद्युतको समस्याबाट मुक्त हुने सम्भावना छ। टिभी जर्नालिस्ट नवराज चालिसेको रिपोर्ट।
दक्षिण एसियाली देशहरूबीच विद्युत आयात तथा निर्यात गर्ने विषयमा आसपासमा समझदारी हुन सक्यो भने यस क्षेत्रको जनताहरूको आर्थिक समृद्धि बलियो हुन सक्छ। सार्क देशहरूबीच विकास र समृद्धिका लागि आपसी विश्वास र सद्भाव बढाउन सकियो भने यस क्षेत्रको समृद्धिको धेरै नै सम्भावना छ। हवस् त, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।